आजका कार्यसूचीका विषयहरूलाई स्थगन गरेर अथवा केही समयका लागि पछि सारेर भए पनि यो बारेमा सरकारले गरिमामय सदनलाई जानकारी गराउनुपर्छ। सरकार भर्खर गठन भएको छ। म अहिले नै सरकारका बारेमा अन्यथा टिप्पणी गर्न चाहन्न, म अहिले नै सरकारका बारेमा थप चर्चा पनि गर्न चाहन्न, तर म नेपाल सरकारको सम्मान्य सभामुख मार्फत गम्भीर रूपले ध्यान आकृष्ट गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, सरकार सदनका प्रति उदासीन, पीडित परिवारका प्रति निरपेक्ष र जनताका प्रति कर्तव्य विमुख हुन सक्दैन। त्यसो भएको हुनाले सम्मान्य सभामुख महोदय, म हार्दिक अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अहिले नै सभामुख महोदय मार्फत सरकारलाई निर्देश गरियोस्, रुलिङ गरियोस् र सरकारले यो सम्मानित सदनलाई यस विषयमा तत्काल जानकारी गराओस्। सरकार यो बारेमा जानकारी गराएर यो सदनलाई आश्वस्त गरोस्, यसमार्फत नेपाली जनतालाई आश्वस्त गरोस्। अन्तर्राष्ट्रिय स्तरमा उठेका चिन्ता र चासोका बारेमा पनि सरकारले नोटिसमा लिएर जानकारी गराओस् र सम्मानित सदनका मान्य सदस्यहरूले यसबारेमा उठाउनुहुने जिज्ञासालाई पनि सरकारले सम्बोधन गरोस्। यसका बारेमा सम्मान्य सभामुख मार्फत आवश्यक निर्देश, रुलिङ होस् भन्ने आग्रह गर्न चाहन्छु।